हेलो साथीहरू, सेवा र नमस्कार। तपाईहरुलाई तोरी लाउरे याम्फू च्यानलमा स्वागत छ। आज चाहिँ यो भिडियो म तपाईहरुको लागि बनाइरहेछु, किनभने यो भिडियो चाहिँ बनाउनु त्यस्तो विशेषता के छ भने यो चाहिँ एउटा मेवाको बोट हो। यो मैले मेवा रोपेँ। मेवाको लागि चाहिँ म एउटा नयाँ कृषक हो र यति ज्ञान पनि थिएन मलाई, तर मैले यो मेवा रोपेर अन्तिममा गएर मेवा चाहिँ यो तरिकाले फुलिदियो। यसरी हेर्नुहोस्, परपर हाँगा जाँदै फुल्यो। र मलाई मान्छेहरूले चाहिँ के भन्यो भने अलिकति जान्नेहरूले यो त भाले भएछ, यो फल्दैन, यसलाई ढाल दिँदा हुन्छ, मार दिँदा हुन्छ भन्यो। र अर्को कुरा के छ भने समुद्री सतहबाट लगभग यो 15-16 हजार किलोमिटर हाइटमा हो र यहाँ हुँदैन पनि भन्यो सबैले। मैले आज त्यो मेवालाई केही नगरिकन यसरी नै छोडिदिएँ, तर अन्तिममा गएर मेवा त यो तरिकाले फली पनि दियो। हेर्नुहोस्, भन्छन् नि मान्छेले, हुने बेलामा पारीपट्टि गोरु डुवा करायो भने वारीपट्टि गाई भर्ना गएर बाछो ब्याउँछ अरे, नहुने बेला ब्याउनु आँटेको बाछी पनि तुएर जान्छ अरे। आज मलाई त्यस्तै भएको छ। एक त समुद्री सतहबाट 15-16 किलोमिटर हजार किलोमिटर हाइटमा यसरी मेवा फल्यो, अर्को कुरा भाले भएर पनि फलिदियो। हेर्नु त, मान्छेहरूले भाले हो यो ढालिदिनु भन्दै थियो, त्यो कुरा सुनेर मैले ढालेको भए आज म मेवा खानु पाउँदिनँ थिएँ। भन्छन् नि, बुद्धि चाहिँ आफ्नो अरे, अर्ती चाहिँ अर्काको लिनु अरे क्या। त्यही भएर यसरी मैले मेवा फलाएँ। आज अरूको कुरा सुनेको भए म मेवा खान पाउँदिनँ थिएँ। र अब तपाईहरुलाई अचम्म लाग्यो होला यसले कसरी मेवा फलायो भनेर। तपाईहरु अचम्म नमान्नुहोस्, बरु एउटा काम गर्नुहोस्, तपाईहरुले यो भिडियोलाई सेयर गरेर 95% कृषकहरूको घर दैलोमा पुर्याइदिनुहोस् र विशेष गरी चाहिँ विदेशमा हुने 50-60 लाख युवाहरूको समक्ष यो भिडियो पुगोस् कि उनीहरूले पनि अब नेपालमै केही हुन थालेछ भनेर अहिलेको अहिले भिसा क्यान्सल गरेर अझै खाँडी भन्दा पनि अझै कोरिया जानेहरू, त्यो महिनामा 3-4 लाख कमाउनेहरू फर्केर आएर यसरी नै मैले जस्तो मेवा रोपेर आफ्नै देशमा केही गरोस् है। र तपाईहरुले यसरी केही नगरे पनि भिडियो चाहिँ सेयर गरेर सहयोग गरिदिनु होला। सबै समक्ष यो भिडियो पुगोस्। म आशा गर्दछु तपाईहरुले यति गर्नुहुनेछ र तपाईहरुले पनि यसरी नै मेवा फलाएर खानुहुनेछ भनिकन म आशा गर्दछु, विश्वास पनि गर्दछु। तपाईहरुले मलाई यो भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहे। Okay, bye.